देशलाई माया गर्ने हिरा बनिसक्नु भएको है, डायमन्ड सुन्नु नि,
अझ म त
डायमन्ड।
डायमन्ड त्यो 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 वर्गको के।
ठुला कुरा गरेर, मिठा कुरा गरेर, चिप्लो कुरा गरेर तपाईँको त्यो कहिले पनि देश बन्दैन। देश बन्नको लागि तपाईँको जो देश बन्नको लागि चाहिँ सबैले श्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, अनुशासित भएर
यदि यो देशको राज्य जनताको पक्षमा छ र विकास र निकासको पक्षमा छ भने स्वयं नीतिगत हिसाबमा श्रमदान भनेर लेख्नुपर्छ। गुनासो छैन, गुनासो छैन।
खबरदारी गर्नु पायो, विरोध गर्नु पायो, तर राम्रो सभ्य भाषामा।
यी फटाहरू हुन् कि, यी भनेका मार्केटिङवाला हुन् कि, जादुवाला हुन्छ नि, जादु हुँदा नि, जादु खेल्ने हुँदा नि त उत्तिखेर मान्छेको टाउको देखाउँदा उत्तिखेर त्यसलाई कुखुरा बनाइदिँदा नि भन।
यसो छ, अब भन्नेले त राई पार्टी भन्छ होइन, तर तपाईँ राई हो, म राई हो, म मगर हो होइन, उहाँ के अरे तपाईँ के भयो?
हजुर, होइन नि, म पाण्डे हो, होइन म पाण्डे।
पाण्डे।
पाण्डे। अनि भन्नेले राई पार्टी भन्छ नि, तर हामी
त्यही पार्टीभित्रका सांसदहरू, त्यही पार्टीभित्रका कार्यकर्ताहरू हाम्रो प्रधानमन्त्रीले ठिक बन्यो रे प्रमाण सङ्कलन गर्न गए यी पापीहरू।
हामीसँग कुराकानी गर्नका लागि महेन्द्र पाण्डे सर र यता बाबु मगर हुनुहुन्छ। पूर्वको मान्छे र पश्चिमको मान्छे सँगै हुनुभएको छ। यहाँहरूलाई दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्कार।
आज तपाईँहरू श्रमदानको टी सर्ट लाएर यहाँ पार्कमा हुनुहुन्छ, खास कतादेखि के गर्दै आउनुभयो?
हजुर, हामी विशेष गरेर हामीले हाम्रो पार्टी श्रम संस्कृति पार्टीको अध्यक्ष होइन, श्रम पिताले अथवा हाम्रो पार्टीको के छ भने 6 दिन आफ्नो काम गर्ने, आफ्नो पार्टीको सङ्गठन बनाउने फेरि 6 दिनभित्र, तर एक दिन पार्टी आफ्नो भन्दा पनि देश र राष्ट्रको लागि काहीँ न काहीँ श्रम गर्नुपर्छ। जो दिन शनिबारलाई श्रमबार एउटा संज्ञा दिया हुनाले हामी आज उता टोखा नगरपालिका आसपास हामी बस्छौँ, हामी सँगै सँगै बस्छौँ। हाम्रो एउटा एकदम मित्र हुनुहुन्छ। हामी त्यो आज यो हाम्रो यो श्रम संस्कृति पार्टीको श्रमबारको दिन हामी श्रम गर्ने एउटा बोट बिरुवा लाउने हिसाबमा हामी आज वृक्षारोपण गर्ने क्रममा आज हामी क्यारे यो ठाउँ नाम
वृक्षारोपण गर्ने
शहीद पार्क,
शहीद पार्क, यो नगरपालिका भनेको गोकर्णेश्वर नगरपालिकाको शहीद पार्कमा
शहीद पार्क
बुढा नीलकण्ठ होला।
हामी होइन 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 गोकर्णेश्वर हो, गोकर्णेश्वर हो,
बुढानीलकण्ठ, गोकर्णेश्वर। हजुर,
तपाईँहरू शहीद पार्कमा श्रमदान गर्दै हुनुहुन्छ, सरसफाइ गर्ने, बोट बिरुवा वृक्षारोपण गर्ने, श्रमदान गर्दै हुनुहुन्छ।
गोकर्णेश्वरको हामी हो श्रमदान। हो एकदम।
तपाईँहरूले निरन्तर श्रमदान गरिराख्नु भएको छ। खास तपाईँहरूले के म्यासेज दिन खोज्दै हुनुहुन्छ या देशको निम्ति के चाहिँ तपाईँहरूले चाहिँ उपलब्धि दिन खोज्दै हुनुहुन्छ?
संसारका देश जापान होस्, दक्षिण कोरिया होस् अथवा चाइना होस्, जहाँ जहाँ विकसित संसारलाई प्रतिस्पर्धा गर्ने नि त्यो देशको सुरुवातको नेपालको हविगतभन्दा पनि गए गुर्जेको थियो के। त्यो ठाउँका नेतृत्वहरूले जनतालाई श्रम गर्न सिकाए राज्यको काममा। त्यो काम अब नेपालमा हर्कराज साम्पाङले जुन हिजै हो कि अस्ति हाम्रो 4 वर्ष भयो है, 5 वर्ष हो 4 वर्ष भयो होला श्रमदान सुरुवात गरेको।
4 वर्ष, 4 वर्ष।
श्रमदान मार्फत यो देशको राज्यलाई बनाउँछ, यो देशको संरचना खडा गर्छौँ भन्ने हिसाबले हाम्रो सन्देश जान्छ। अथवा हाम्रो हर्कराज साम्पाङ अध्यक्षज्यूले भन्नुहुन्छ नि, हाम्रो सरकार बन्यो भने राज्यको जति बजेट छ नि त्यसको 5 गुणा बढी यो देशमा संरचनाहरू बन्छन्, यो देशमा विकास हुन्छ भने आज श्रमदानबाट पनि हामी गर्छौँ, राज्यको सम्पत्तिबाट पनि हामी संरचना बनाउँछौँ, देशलाई विकास गर्छौँ भन्ने सन्देश पनि हो। यो सिलसिलामा हामी आज आएछौँ, होइन त हजुर?
हजुर हो, मेरो पनि त्यही हो।
के छ तपाईँको केही भन्नुहोस् त?
भनेपछि श्रमदानमा जुटिराख्नु भएको छ र यसरी श्रमदानमा जुटिरहँदाखेरि चाहिँ एउटा देश विकासको लागि, देश निर्माणको लागि, राज्यलाई टेवा पुर्याउनको लागि तपाईँहरूले चाहिँ श्रमदानलाई अगाडि बढाइराख्नु भएको छ।
एक पार्टी श्रम संस्कृति पार्टीले मात्रै श्रमदानका विषयवस्तु गर्ने होइन। यदि यो देशको राज्य जनताको पक्षमा छ र विकास र निकासको पक्षमा छ भने स्वयं नीतिगत हिसाबमा श्रमदान भनेर लेख्नुपर्छ। हामी भन्दैनौँ कि हाम्रो श्रम संस्कृति पार्टीमा आएर मात्रै श्रमदान गर, हामी भन्दैनौँ। तपाईँ जुन पार्टीमा जुन विचारमा हुनुहुन्छ तपाईँ भन्नुहोस्, अब यो देश धरानमा हर्क साम्पाङले सुरुवात गरेको श्रमदान मार्फत देश बन्छ। म श्रम संस्कृति पार्टीमा नगए तापनि मैले हर्कराज साम्पाङले सुरुवात गरेको श्रमदानलाई म ग्रहण गर्छु, मेरो पार्टीले गर्छ, मेरो अहिले सरकारले गर्छ भनेर अहिलेको प्रधानमन्त्रीले, अहिलेको सरकारले पनि त्यो पनि कुराहरू लागू गर्न सक्नुपर्छ, होइन त?
राज्यले श्रमदानको नीति लागू गर्नु पर्यो।
हो हजुर, लागू गर्नुपर्छ
लागू गर्नु अपरिहार्य छ।
श्रमदान अपरिहार्य छ। तर राज्य
श्रमदान अपरिहार्य भयो भने, राज्यले नीति बनायो भने हर्कराज साम्पाङ सीमित श्रम संस्कृति पार्टीको मात्रै उहाँ कहलिनुहुन्न के, उहाँ सिङ्गो राज्यको छ नि श्रमदान सुरुवात गर्ने श्रम पिता भन्ने हुन्छ नि। अहिले त हाम्रो सीमित एउटा हाम्रो पार्टीले श्रम पिता भनेको छ, भोलि राज्यले नै यो देशको श्रम पिता भनेर कसले गर्न सक्छ? राज्यले नै स्थापित गर्नुपर्छ। भोलि श्रम संस्कृति पार्टी नभए पनि जसरी भारतमा अहिले महात्मा गान्धीलाई भारतका के अरे पिता भन्छन् नि, भने जस्तै गरेर भोलि यो देशमा श्रम पिताको भन्दै गर्दा इतिहासमा नाम हर्कराज साम्पाङको के हुन्छ, अथवा हर्कराज साम्पाङको जुन छ नि वरिपरिका मौरीहरूको ठाउँ ठाउँमा एउटा इतिहास बन्छ, होइन भन्नु त?
इतिहास भन्छ।
यदि यो श्रम संस्कृति पार्टी राज्यमा गयो, देशका हरेक जनताले हप्ताको एक दिन यो देशको लागि श्रम गरे, यो देश संसारसँग प्रतिस्पर्धा गर्न सक्यो, प्रविधिमा, संस्कृतिमा र प्रकृतिमा जो छ नि त्यो हिसाबमा संसारसँग प्रतिस्पर्धा गर्न सक्यो भने अहिलेको हर्कवादको प्रारम्भिक संसारका विद्यालयहरूमा संसारले नेपालबाट विचार सम्प्रेषण भयो भनेर हर्कवादका विषयवस्तुहरू पनि के हुन्छ, संसारले के गर्छ, फलो गर्छ। यो त सुरुवात हो नि त, होइन र? यो प्रारम्भिक हो कि। हामी भन्छौँ, हामीले हाम्रो हर्कराज साम्पाङज्यूको एउटा फोटो राखेर, श्रमपिताको फोटो राखेर भन्छौँ नि, यो हर्कराज साम्पाङको निष्ठा र इमान्दार र समर्पण र देश प्रेम त्यो दिनसम्म रहनुपर्छ जुन दिनसम्म यो धरतीमा भौतिक रूपमा उहाँ रहनुहुन्छ नि, त्यो दिनसम्म रह्यो र आफूतिरका वरिपरिका मौरी मात्रै जन्माउनु भयो भने, यदि कोही अजिङ्गर पनि आउँछन् नि फेरि ती अजिङ्गरलाई चिनेर उत्तिखेर टुक्रा टुक्रा पार्नेसम्म विचार लिन सक्नु पर्यो।
नेपाल
वरिपरि मौरी मौरी मात्रै जमात गर्नुभयो भने इतिहासमा हर्क साम्पाङ, हर्कवाद संसारले फलो गर्छ। के होइन त हजुर?
एकदम हजुर, उहाँले
नजिकतिर आउने अजिङ्गरलाई किक आउट हान्नु पर्यो।
किक आउट हुनु पर्यो,
अजिङ्गरहरू आउँछन् नि फेरि, भोलि यो हर्कवादको बारेमा बहस भयो, कर्मशील मौरीहरूलाई जनताले थाहा पाए, भोलि त एकैचोटि एउटै गाउँका हजारौँ अजिङ्गरहरू आएर त्यो कब्जा पनि गर्न सक्छन् के। त्यतिखेर सचेत हुनु पऱ्यो नि, सजग हुनु पऱ्यो नि, ती अजिङ्गरहरूलाई टुक्रा टुक्रा पार्न सक्नु पऱ्यो। हर्क साम्पाङले हेर्ने बित्तिकै यो मौरी हो कि अजिङ्गर हो भने थाहा पाइहाल्नु पऱ्यो कि, होइन त? नेतृत्वले हो। त्यो किसिमले हामी भन्न चाहन्छौँ। तर सम्भव छ हाम्रो हर्कराज साम्पाङलाई भन्नेहरूले ढुङ्गा मात्रै बोक्छ भन्नेहरू, गिट्टी मात्रै तोड्छ भन्नेहरू आज संसदमा बोलिरहँदा जुन बाहिर प्रचार गरिएको छ नि 27-28वटा देशको 27-28वटा देशका अर्थविद हुन् भनेर घोषणा गरेका मान्छेहरूलाई पनि उनले गरेका गल्ती, उनी गरेका कमजोरीहरू बजेटको बारेमा उहाँले टिपोट गर्नुहुन्छ, त्यसको बारेमा सुझाव दिनुहुन्छ, अझै सल्लाह दिनुहुन्छ।
सल्लाह दिनुहुन्छ,
यहाँनिर यो गल्ती भयो भनेर के गर्नुहुन्छ, एउटा किटान गर्नुहुन्छ, त्यसपछि गर्व लाग्छ हर्कराज साम्पाङ ढुङ्गा मात्रै बोक्ने मान्छे रहेनछ। हुन त धरतीलाई माया गर्ने मान्छे त ऊ हुन्छ नि त, एउटा के हुन्छ, ज्ञान प्राप्त गरेको हुन्छ नि त, होइन र? त्यस कारणले हामीलाई गर्व लाग्छ, होइन त हजुर?
संसदमा उहाँले
गर्व लाग्छ। उहाँले दिनुभएको योगदानप्रति हामीलाई एकदम गर्व
गर्व लाग्छ।
अहिलेका अर्थमन्त्रीले ल्याउनु भएको अर्थ बजेटमा उहाँले आफ्नो गल्तीलाई त्यहाँ देखाउनु भयो नि, अर्थमन्त्रीको गल्तीलाई।
अर्थमन्त्री जो संसारका 27वटा देशको अर्थविद हो भनेर प्रचार गरेको होइन त, संसारका अर्थविद भएको मान्छेलाई त्यहाँनिर तपाईँको यहाँनिर टिपोट गरेर यहाँनिर तपाईँको गल्ती भयो भनेर उहाँले पनि स्वीकार्नु भयो नि, फेरि स्वीकार्नु भयो नि, उहाँ अर्थमन्त्रीले स्वीकार्नु भयो नै, रोस्टबाट स्वीकार्नु भयो नि त।
रोस्टमबाटै स्वीकार्नुभयो।
स्वीकार भयो।
भने त हर्कराज साम्पाङ ढुङ्गा मात्रै बोकेर
भनेपछि अर्थविद पनि हर्क साम्पाङको अगाडि फेलर हुन्।
होइन हो। अब यस्तो छ नि त, हेर्नु त, यो झन्डा त्यो दिनसम्म रहन्छ अरे के, जुन दिनसम्म आकाशमा सूर्य र चन्द्रमा रहन्छ, धरतीमा धरती रहन्जेलसम्म नेपालको झन्डा जीवित रहन्छ भन्दा पनि, पृथ्वी रहन्जेलसम्म यो झन्डा जीवित हुन्छ भन्दा पनि गाली गलौज गर्नेहरूलाई अब के भन्ने, तिनीहरूलाई बौला भन्छन् फटाहरू।
पृथ्वी रहन्जेलसम्म
अब तिनलाई त हामी गाली गर्दैनौँ, फेरि तिनलाई, ती हाम्रा भोटहरू हुन्।
यस्तो छ सामाजिक सञ्जाल, यस्तो छ सामाजिक सञ्जालमा आएर अब नाना थरी यो छाडा उच्छृङ्खल त्यस्ता खालको उहाँहरूले कमेन्ट गर्नुहुन्छ नि, त्यो चाहिँ त्यो सल्लाह सुझाव अलिकति राम्रै तरिकाले एउटा राम्रो सजेसन दिनु खोज्नु भयो होला, तर त्यो अलिक राम्रो तरिकाले भन्नेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर। राम्रो हुन्थ्यो। अब उनीप्रति त हामी फेरि गुनासो छैन, गुनासो छैन,
खबरदारी गर्नु पायो, विरोध गर्नु पायो, तर राम्रो सभ्य भाषामा कमेन्ट गर्नुहोस् होइन, त्यो चाहिँ भन्छु म चाहिँ।
सभ्य भाषामा विरोध गर्नु पर्यो।
उहाँसँग गुनासो छैन नि त। फेरि भोलि ती हाम्रै भोटहरू हुन् के, भोलि हर्कराज साम्पाङकै पछि लाग्छन् तिनीहरू, हर्कराज साम्पाङलाई नै फलो गर्छन्, भोलि श्रमदान नै गर्नुपर्ने हुन्छ। अब ऊ त भोलि भोटर हुन्, उनीहरू हामीलाई सपोर्ट गर्छन्। अब उनले नबुझेर उनीहरूको हाम्रो हर्कराज साम्पाङले भन्नुहुन्छ नि, मैले बोलेका शब्दहरू एक महिना दुई महिनासम्म निरन्तर त्यो कुरालाई फलो गर्यो भने, पढ्यो भने त्यो कुरा बुझिन्छ। एकैचोटि हेर्दाखेरि अलिकति ऊ लाग्छ, नबुझे जस्तो लाग्छ। त्यही भएर उहाँहरू हेर्ने बित्तिकै त्यो कमेन्ट हेर्ने बित्तिकै हेर्छन्, हुन भने उनीहरू अरू अरू हेर्दा होलान्, त्यस बुझ्न सक्दैनन् क्या, दिमागले त्यो दिमागले तिनलाई बुझ्न सक्दैन, त्यसपछि ट्याक्क गाली गरिहाल्छ। अब गाली गर्न
तपाईँले पटक पटक हर्क साम्पाङको नीतिलाई फलो गर्नुपर्छ, हर्कवादलाई फलो गर्छन् भनिराख्नु भएको छ, तपाईँले यो किन भनिराख्नु भएको छ?
किनभने उहाँको व्यवहारिकता हुने बिरुवाको चिप्लो पात हेर्नु नि, उहाँ सत्तामा जानुभएको छैन, उहाँ सरकारमा जानुभएको छैन।
उहाँको भिजन राम्रो छ,
अबको विकल्पै हर्कवाद हो र?
हर्कवाद, हर्क साम्पाङ भनेको हर्कवाद भनेको
हर्कवाद नै हो।
विकल्प मात्रै कि अन्तिम विकल्प?
सुन्नु नि, अन्तिम विकल्प भनेको हर्कवाद भनेको हरेक जनता हर्कवाद बन्नुपर्छ कि, हर्क साम्पाङ बन्नुपर्छ।
हर्क साम्पाङको भिजनलाई फलो गर्नु पर्यो।
एकजना हर्क साम्पाङ जुन अहिले धरानमा जन्मनु भएका हर्क साम्पाङ राई पहिला मेयर हुनुभएका एकजना मात्रै होइन, यो देशको दार्चुला उता हुम्ला पश्चिम पूर्वदेखि पश्चिम महाकालीसम्म प्रत्येकको रूप हुन्छ नि, रूप हुन्छ नि, र शैली र व्यवहारिकता हर्क साम्पाङ बन्नु पर्यो।
त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनु पर्यो, फैलिनु पर्यो, भन्नु पर्यो।
बन्छन्, अन्तिममा सत्यको विजय हुन्छ।
सत्यको
यो हाम्रो सन्देश।
जसरी तपाईँहरू अहिले यहाँ एकजना पूर्वको हुनुहुन्छ, भोजपुर यता हाम्रो बाबुजी,
हाम्रो पश्चिम,
हजुर हजुर
हजुर पश्चिम हुम्ला,
म हुम्ला कर्णाली भन्यौँ नि, हुम्ला कर्णाली हामीले अस्ति नै एउटा तटस्थ समिति बनायौँ क्या हुम्लाको। हिजो हर्क साम्पाङ भन्थे, राई पार्टीको भन्थे, के के भन्थे होइन। अब हामी जोडियौँ, अब त हेर्नु त भनिरहेछन् नि।
अहिले पनि भनिरहेछ। अह
अब हाम्रो हुम्लामा त राई भन्ने एकजना पनि छैन, लिम्बू पनि कोही छैन, सायद मगर पनि छैन।
अह
हिजो हामीले 31 जना कमिटी बनायौँ
अह
एउटा कुरा नि यसो छ,
तटस्थ समिति के। त्यहाँ त को आए, कि बुढा आए, कि छेत्री आए, कि ठकुरी आए, कि बामन आएछन् भन।
यसो छ, अब भन्नेले त राई पार्टी भन्छ होइन,
हजुर,
अह
तर तपाईँ राई हो, म राई हो, म मगर हो
होइन नि, म पाण्डे हो, होइन
अह
होइन, उहाँ के अरे तपाईँ के भयो
म पाण्डे।
पाण्डे।
पाण्डे, अनि भन्नेले राई पार्टी भन्छ नि, तर हामी छौँ त, मगर पनि जुट्या छ
मगर पनि जुट्या छौँ होइन?
तर समस्या हो, म तपाईँलाई एउटा सन्देश भन्छु, यो देशमा राई लिम्बू छन्, खसारे सबै छन् नि, आदिवासी सबै छन् नि
होइन, सबैजना।
ज्यू।
होइन।
अह
हर्कराज साम्पाङ भनेको आदिवासी जनजातिको गर्वबाट र देशलाई माया गर्ने हिरा बनिसक्नु भएको क्या, डायमन्ड।
अझ
सुन्नु नि, डायमन्ड त्यो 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 वर्गको के होइन,
डायमन्ड। अँ
म त के भन्छु भने यता यता
त्यो वर्ग एकछिन म एकछिन भन्नु है, त्यो वर्गको डायमन्ड बनिसक्नुभयो देशको लागि हिरा।
अह
अब त्यो हिराले अरू पनि त हिरा त बनाउनु पऱ्यो नि त, एउटा गुरु हुन्छ नि खतरा, संसार जिन्ने गुरु हुन्छ, पुरै एरोप्लेन बनाउने हुन्छ।
पऱ्यो। अह अह
त्यो एरोप्लेन बनाउने गुरुको नेतृत्वमा चेला हुन्छ नि, भर्खरका चेलाहरू।
अह अह
चेला खोजीमा अब यो खसारेबाट हर्कराज साम्पाङको अभियानमा लागेर श्रमदान गरेर हर्कराज साम्पाङले आफ्ना मौरी खोज्दै हुनुहुन्छ। अब यो जनजातिहरूको मध्येको एउटा वर्ग मध्येको डायमन्डको नेतृत्व भइसक्यो। अब खसारेहरूबाट राम्रा निष्ठावान र इमान्दार मान्छेहरूको जमात बढ्ने बित्तिकै यो संसार होइन, नेपालको सबभन्दा निष्ठा, इमान्दार, समर्पण, देशप्रेमी पार्टी भनेको श्रम संस्कृति पार्टी हुन्छ, होइन त हजुर?
संस्कृति पार्टी हो। हजुर एकदम एकदम।
यसमा तपाईँको केही दुई मत छ कि?
अझ म चाहिँ के भन्छु भने तपाईँको यो आदिवासी भन्दा पनि हामी चाहिँ मूलवासी भन्ने रुचाउँछु क्या म चाहिँ।
मूलवासी हो,
आदिवासी कसरी भयो भन्ने कुरामा चाहिँ एकदमै मलाई जिज्ञासा छ कि यो चाहिँ कसरी भयो, मूलवासी भन्न चाहन्छु म चाहिँ है, यो चाहिँ सबैले भनिदिनु पर्यो
त्यो हो मूलवासी हो, नै ठिक, एकदम एकदम
यता महेन्द्र पाण्डे सरले
त्यो भनाइ।
एकदम एकदमै नै।
तपाईँको गुरु भन्नुभयो, तपाईँ गुरु कि चेला?
हजुर हजुर, म चेला बन्न सकेन, चेला बन्ने सपना के खतरा हुन्छ नि होइन, सुरुवात गर्दैछौँ नि त, होइन त?
चेला। अह अह अह
होइन। अहिले सुन्नु, एउटा कुरो सुन्नु है, अहिले हर्कराज साम्पाङको भौतिक शरीरभन्दा पछाडि त उहाँको आत्मा रहन्छ, रहँदैन त?
अह
विचार रहन्छ, त्यो विचारलाई निरन्तर दिनको लागि त अर्को गुरुको चेला पछि त्यो गुरु बन्न सक्छ नि सक्दैन, त्यो उतिखेरको पुस्तालाई के भन्छ नै हो, त्यो बन्न सकिन्छ कि हामी आउँदा दिनहरूमा।
तपाईँहरू यता गुरु चेला भनिराख्नु भएको छ, उता रासपा सरकारले अरबौँ तपाईँको चाहिँ देशमा के अरे तपाईँको चाहिँ पैसा भित्राइसक्यो।
भ्रष्टाचार फटाहरू, यी फटाहरू हुन् कि, यी भनेका मार्केटिङवाला हुन् कि, जादुवाला हुन्छ नि, जादु हुँदा नि, जादु खेल्ने हुँदा नि त उत्तिखेर मान्छेको टाउको देखाउँदा उत्तिखेर त्यसलाई कुखुरा बनाइदिँदा नि, उत्तिखेर त्यसलाई मुला बनाइदिँदा एक दिन त इन्डियन खेल्दा नि, तपाईँ पनि हेर्नु होला नि, एउटा उल्या हुन्छ त्यो त्यहीको, त्यसलाई उतिखेर मान्छे बनाइदिँदा, उतिखेर केटी बनाइदिँदा, यी जादुवाला हुन्। तर जनतालाई बुझिसके यी भनेका पैसा कमाउने धन्दा मात्रै हो कि, यी भनेका पैसा कमाउने
विदेशबाट ऋण अरबौँ भित्रिसकेका छ।
यी त
प्रत्येक नेपालीलाई
तपाईँहरू श्रम गरेर देश बनाउँछु भन्दै हुनुहुन्छ। रासपा सरकार अहिलेको वर्तमान सरकारले विदेशबाट विदेशी ऋण लिएर अब देश बनाउँछु भनिराखेको छ।
ऋण यिनले ऋण ल्याएर देश बनाउँदैन, ऋण ल्याएर आफ्ना कार्यकर्ताहरू आफ्ना पार्टीहरूमा मस्ती गर्छन् कि यिनीहरू।
कसरी हेर्नुहुन्छ यसलाई?
हिजोको काङ्ग्रेसभन्दा, हिजोको एमाले भन्दा, हिजोको प्रचण्डहरूभन्दा हजारौँ गुणा नैतिक पतन यिनीहरू देखिए कि सर।
हजार गुणा
सीमाको बारेमा, राष्ट्रियताको बारेमा देखिएन नि त, देखिए नि, ल भन्नु देखिए नि।
राष्ट्रियताको बारेमा।
देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर भन्छ नेपालले भारतको सीमा मिच्या छ भन्छ, त्यो पनि म प्रधानमन्त्री भए थाहा पाएँ अरे। त्यो असक्षम, सुन्नु नि, एउटा प्रधानमन्त्रीले पहिले थाहा पाउनु पर्ने हो नि नेपालको सीमा कहाँनिर हो, कति मिचिया छ, प्रधानमन्त्री भए थाहा पाएँ अरे, होइन भन्नु त।
त्यही पनि दुई महिना भइसकेपछि
46 साल यता जति पनि प्रधानमन्त्री बने कसैले नथाहा पाएको उहाँले मात्रै थाहा पाउनुभयो।
कसैले भने यसले नेपालले त थाहा पाएन, भारतले पनि थाहा पाउनु पर्ने नि त आफ्नो देशको सीमा काहीँ मिचिया छ भने।
यस्तो खतरा नि उहाँ त प्रधानमन्त्री। बा
नेपालको सीमा भनेको करिब करिब 60,672 हेक्टर जमिन मिचिया छ भारतले। हाम्रो लिम्पिया दुटा नाला पानी ठाउँ ठाउँमा 10 गजामा सुस्तामा जग्गा जमिन सब अपहरण अतिक्रमण गरेका छ हो। त्यो आँखा देख्नु भएन। अनि नेपालले भारतको सीमा मिचिया छ भन्नुभयो। अनि त्यो भन्दाखेरि ती वरिपरिका ती खेतालाहरू हुन्छ नि, खेतालाहरूले आफ्नो प्रधानमन्त्रीले अलिकति बोल्दाखेरि अलिकति गलत बोल्नु भन्नु छोड्नुको अर्थ सीमातिर लागे खान् त्यो हुन्छ नि, सीमातिर लागेर त्यो प्रमाण जुटाउन लागे खान्, प्रमाण भारतीयलाई नेपाली बनाएछन्।
तपाईँले त्यहाँ देख्नु भएन प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दा गराप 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 टेबल फुट्ने गरी बजाएको देख्नु भएन?
गुप्ता, एउटा गुप्ता छ नि, ताली बजा, ताली बजा। ती देशभक्ति नै होइनन् उनीहरू, विदेशका विदेशीहरूको पैसा कमाउने एनजिओ आइएनजिओहरू, बारबारा फाउन्डेसनका होइन, तिनीहरूलाई के राष्ट्रियता? एउटा हाम्रो महावीर पुन भन्नुहुन्छ नि, महावीर पुन भन्नुहुन्छ नि, हाम्रो महावीर पुन, हाम्रो अहिलेको के अरे शिक्षा के विज्ञान मन्त्री हुनुहुन्छ नि, नेपाल कुनै पनि देशको आयु हुँदैन गरे, देशको आयु हुँदैन गरे, राष्ट्रियता हुँदैन गरे, देशको सीमै हुँदैन भन्नुहुन्छ।
भनेपछि के त्यो ताली बजाउनु गलत थियो? विज्ञान प्रविधि नवप्रधान आविष्कार
यस्तो पनि हुन्छ त,
भनेपछि यो गलत हो?
यस्तो पनि हुन्छ। तपाईँलाई लाग्छ यो देशको सीमा हुन्छ कि हुँदैन, देशको आयु हुन्छ कि आयु हुन्छ कि देशको आयु हुँदैन अरे, ऊ मर्न पनि सक्छ अरे, यस्ता कुराहरू। होइन, त्यस कारण यिनीहरू भनेका देशप्रति, जनताप्रति, राष्ट्रियताप्रति केही पनि छैन के भनौँ नै हो। त्यस कारणले हामीले यो विकल्प भनेको यिनीहरू अब हेर्नु नि, त्यही पार्टीभित्रका सांसदहरू, त्यही पार्टीभित्रका कार्यकर्ताहरू हाम्रो प्रधानमन्त्रीले ठिक बन्यो रे प्रमाण सङ्कलन गर्न गए यी पापीहरू। राष्ट्रियताको बारेमा झन् राम्रोसँग बोल्नुपर्ने, झन् प्रमाण ल्याए, अझ भन्दा मिडियामा हेर न हाम्रो प्रधानमन्त्रीले सही त भनिया रहेछ नि, सीमा मिच्या रहेछ भन्छन्। ल भन्नु त। अनि कूटनीतिक गरे, कूटनीतिकले बोलिया गरे, अनि कूटनीतिकले बोल्ने उहाँ क्या गौतम बुद्ध जस्तै, यहाँभन्दा अगाडि गौतम बुद्ध जस्तै तपस्यामा बसेका थिए हाम्रा बालेन्द्र शाह, त्यस्ता ती बुद्धत्व प्राप्त गरेर आया हुन् संसदमा, के अरे मन्त्री भए हुन्। अब विगत नआएको इतिहास थाहा त खाइदिनुहोस् तानिदिनुहोस् भन्नुहुन्थ्यो, त्यस्तो संस्कार सिकेका मान्छे अन्त कूटनीतिकले उसले केही न केही सोचेर बोल्यो होला अरे। त्यस कारण जनतालाई हामीले भन्नुपर्छ, जनतालाई बुझाउनुपर्छ, ऊ राष्ट्रियताको बारेमा कमजोर छ, देशको बारेमा कमजोर छ, निष्ठाको बारेमा कमजोर छ। अब एउटै मात्रै विकल्प हो हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा तपाईँहरू श्रमदाता बनेर आउनुपर्छ। फेरि अजिङ्गर बनाएर होइन, फेरि अजिङ्गर बनाएर होइन, श्रमदाता बनेर आउनुपर्छ होइन त।
3 करोड नेपालीको 6 करोड हात होइन, त्यो चाहिँ सञ्चालनमा ल्याउनु पर्यो, अनि मात्रै देश बन्छ।
हो ल होइन त, एकदम भन्छ।
सारा नेपालीलाई के सन्देश दिनुहुन्छ?
सारा नेपालीलाई
सारा नेपालीलाई अबको स्थानीय तहमा यदि साँच्चीकै नेपाली जनता हो, तिम्रो नजर र तिम्रो मस्तिष्कमा यदि दिव्य ज्योति छ भने, नै है, दिव्य ज्योति, जसरी महाभारतको लडाइँमा कृष्णले अर्जुनले भने तपाईँको रूप मलाई देखाइदिनु नि भन्दाखेरि अन्त कृष्णले भने तिम्रा यी आँखाले देख्नुहुन्न, मसँग दिव्य ज्योति छ, म दिन्छु, त्यसपछि मेरा विभिन्न रूपहरू देख्नुहुन्छ भन्नुभयो।
देशभक्ति नेता।
त्यसरी नै यदि यो देशका जनताको दिव्य ज्योति छ भने अहिलेको स्थानीय तहमा 753वटा स्थानीय तह छन्, प्रदेश छन्, एकपटक हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको माटो चिन्हमा के गर्ने, मतदान गरिदिनु होला।
भोट हाल्ने, भोट हाल्ने।
यदि साँच्चीकै तपाईँसँग दिव्य ज्योति छ भने। यदि दिव्य ज्योति छैन भने पनि हामीले तपाईँलाई दिव्य ज्योति दिएरै देखाउनेछौँ, दिलाएरै देखाउनेछौँ। अहिले होइन, भोलि होइन, जति वर्ष लाग्छ तपाईँको त्यो दिव्य ज्योतिबाट हर्क साम्पाङ नै विकल्प हो। हर्क साम्पाङको श्रम संस्कृति र श्रमदाता मार्फत यो देश बन्छ भन्ने हामी तपाईँलाई देखाएर छोड्न चाहन्छौँ, भन्न चाहन्छौँ। अन्तिममा तपाईँलाई केही भन्नु सक्दैन? भोजपुरमा त अब बजिसक्यो माटो होइन, बजिसक्यो नि, जितिसक्यो।
माटोले जितिसकेको अब के भन्नु।
म हुम्ला कर्णालीमा भन्छु, हुम्ला कर्णालीका जनता हो, हुम्ला कर्णालीका जेन्जी पुस्ता हो। हिजो काङ्ग्रेस एमाले माओवादीले त हाम्रो कर्णाली र हुम्लालाई बर्बाद पारे, ठगे, अपराध गरे। त्योभन्दा पनि 10 गुणा कर्णालीको जनता र कर्णालीका गरिबमाथि कुठाराघात गर्ने अहिलेको यी जोगीहरू छन्। यी जोगीका भन्दा नलाग हो, अब हुम्ला कर्णालीका जनता हो। श्रम संस्कृति पार्टीको माटो चिन्हमा आबद्ध भएर आउँदो स्थानीय तहमा 79वटा स्थानीय तह छन्, 718वटा वडा छन् र करिब 40वटा समानुपातिक, 16वटा समानुपातिक प्रदेशमा छन् र कतिवटा चाहिँ सबै श्रम संस्कृति पार्टीमा र माटोमा चिन्हमा मतदान गर्नुपर्छ, श्रमदाता बन्नुपर्छ भन्न चाहन्छु। र विशेष गरेर मेरो हुम्लाको अदान्चुली तयार हुनुपर्छ, अदान्चुलीको जनता।
यता
ल केही छ तपाईँ?
बाबु, तपाईँ त युवा पनि हुनुहुन्छ, के देखेर हर्कवादलाई पछ्याइराख्नु भएको छ?
हजुर हजुर हजुर। होइन, उहाँको चाहिँ एकदमै म यस्तो भने पहिल्यैदेखि होइन फलो गरिराख्ने, मलाई मनपर्ने उहाँको भिजन एकदम राम्रो लाग्ने होइन। अब उहाँको यो भिजन चाहिँ कसरी श्रमदानबाटै देश पक्कै पनि परिवर्तन हुन्छ जस्तो लाग्यो क्या मलाई, लाग्यो होइन लाग्छ। त्यही भएको कारणले गर्दाखेरि मलाई एकदमै आत्महृदयदेखि नै विश्वास गरेर यो पार्टीमा चाहिँ म आबद्ध भएको हो।
तपाईँको विचारमा हर्क साम्पाङ कस्तो खालको नेता, कस्तो खालको व्यक्ति?
एकदम देशभक्ति देशलाई मात्रै माया गर्ने, उहाँको चाहिँ मन मस्तिष्कमा उहाँको चाहिँ तपाईँको देशभन्दा अरू केही नै छैन कि, देशको बारे मात्रै सोच्नुहुन्छ, त्यही हो।
सादगी सादगी।
युवाहरूलाई के सन्देश दिनुहुन्छ?
युवाहरूलाई चाहिँ तपाईँको अब सबैजनालाई श्रम गर्नु पर्यो होइन, श्रमदान गर्नु पर्यो, सम्भव छ। तपाईँको श्रम नगरिकन देशै बन्दैन के होइन। ठुला कुरा गरेर, मिठा कुरा गरेर, चिप्लो कुरा गरेर तपाईँको त्यो कहिले पनि देश बन्दैन। देश बन्नको लागि तपाईँको जो देश बन्नको लागि चाहिँ सबैले श्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, अनुशासित भएर। त्यसो भएको कारणले गर्दाखेरि होइन, त्यसो भएको कारणले गर्दाखेरि देश बन्नको लागि सबैजनाले यो जुट्नु पर्यो, एकजुट भएर अगाडि बढ्नु पर्यो।
सबैजना युवाहरू जुटौँ भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
ल त।
धन्यवाद, नमस्कार।